राति 8 बजेको जनता समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। खराब मौसमका कारण काभ्रे र सिन्धुलीमा हेलिकप्टरको आकस्मिक अवतरण। 8.5 घण्टापछि काभ्रेमा रोकिएका हेलिकप्टर काठमाडौँ आइपुगे।
चीनले सुरु गरेको बीआरआई बारे काठमाडौँमा बहस। परियोजनाले नेपालको पहुँच विश्व बजारसम्म विस्तार हुने विज्ञहरूको तर्क।
एनसेल कर छली प्रकरण विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता गर्ने राप्रपा अध्यक्ष थापाको चेतावनी। सडकबाट पनि आन्दोलन गर्ने घोषणा।
अफगानिस्तानमा आगामी सेप्टेम्बर 28मा राष्ट्रपति निर्वाचन हुँदै निर्वाचनको प्रचार प्रसारका क्रममा भएको विस्फोटमा 24 को मृत्यु।
र साफ अन्डर 18 च्याम्पियनसिप फुटबलका लागि राष्ट्रिय टोलीको घोषणा। प्रतियोगिता असोज 3 गतेदेखि हुने।
अब पूरा समाचार। सोलुखुम्बुको लुक्लाबाट काठमाडौँका लागि उडेको 8वटा हेलिकप्टर मध्ये काभ्रेमा अवतरण गरिएका 4 हेलिकप्टर काठमाडौँ आइपुगेका छन्। मौसम खराब भएसँगै भिजिबिलिटीमा समस्या देखेपछि 4वटा हेलिकप्टर काभ्रेमा आकस्मिक अवतरण गरिएको थियो। हेलिकप्टरमा रहेका 5 विदेशी यात्रुलाई स्थलमार्गबाट सकुशल काठमाडौँ ल्याइएको छ। मनाङ एयर, सिमरिक र कस्मिक एयरका हेलिकप्टर काभ्रेमा अवतरण भएका थिए। 3वटा हेलिकप्टर सिन्धुलीमा आकस्मिक अवतरण गराइएको थियो। खराब मौसमका कारण पोखरा विमानस्थलको उडान पनि प्रभावित भएको छ। लगातारको वर्षाले काठमाडौँ त्रिभुवन विमानस्थलकै बाह्य र आन्तरिक अवतरण केही समय प्रभावित बनेको थियो। शरद ऋतुको शारदीय मौसमको रौनक अर्कै हुन्छ। चाडपर्वको आगमनसँगै चहल पहल बढ्छ, तर मुलुकभर भइरहेको वर्षाले शारदीय मौसमको सङ्केत गर्दैन। बरु अरू एक साता मुलुकभर वर्षा हुने प्रक्षेपण गरिएको छ।
वर्षा ऋतु सकिएको लामै समय भइसकेको छ। शरद ऋतुको आगमनसँगै चाडपर्वको रौनक र चहलपहल बढ्नुपर्नेमा मुलुकभर भइरहेको वर्षाले जनजीवन प्रभावित भएको छ। वर्षा अरू केही दिन यथावत रहनेछ।
अहिले देशको मध्यपश्चिम र सुदूरपश्चिमी एरिया बाहेक अन्य सबैतिर चाहिँ वर्षा भइरहेको छ। मध्यपश्चिम सुदूरपश्चिममा पनि रातिसम्ममा वर्षा चाहिँ सुरु हुन सक्छ र भोलिसम्म चाहिँ कन्टिन्यू रहन्छ। भोलिलाई स्पेसली वेस्टर्न रिजनमा चाहिँ डिस्टर्बेन्स छ।
न्यूनचापीय रेखा फेरि सक्रिय भएको छ। न्यूनचापीय रेखा पश्चिमी भेगबाट पूर्वी तथा उत्तरतर्फ बढिरहेको छ। न्यूनचापीय रेखाको सक्रियता र बंगालको खाडीबाट आएको जलवायुयुक्त हावाका कारण वर्षा भएको हो। यो क्रम अरू 48 घण्टा रहनेछ। पोखरा र आसपासका केही ठाउँमा बाढी पहिरोको सम्भावना छ। मध्यपश्चिम र सुदूरपश्चिममा घाम लागे पनि अब ती ठाउँमा पनि वर्षा हुनेछ र अझै एक साता अर्थात् सेप्टेम्बर 23 सम्म सामान्य वर्षा भइरहने जल तथा मौसम विभागको प्रक्षेपण छ।
औसतकै कुरा गर्ने हो भने चाहिँ 6 दिन बाँकी छ मनसुन, 23 सेप्टेम्बरमा सकिनुपर्ने हो। तर 2-3 वर्षको पुरानो हामीले ट्रेन्ड हेर्दाखेरि 23 सेप्टेम्बरमा सकेको छैन मनसुन। 10 जुनमा सुरु हुनुपर्ने 10 जुनमा पनि सुरु भएको थिएन। त्यसैले गर्दाखेरि हुनुपर्ने 6 दिन बाँकी हो मनसुन र 6 दिनभन्दा लम्बिन सक्छ।
टन्टलापुर चर्को घाम अनि एकाएक हुने वर्षाले कमजोर माटोका कारण कैयौं भूगोलमा पहिरोको जोखिम छ। सतर्कता अपनाउन जरुरी छ। क्यामेरामा प्रमन डंगोलका साथ अमृता चुदाली, काठमाडौँ।
चीनले सुरु गरेको Belt and Road Initiative BRI Nepal जस्तो भूपरिवेष्टित देशका लागि अति आवश्यक रहेको भन्दै अगाडि बढाउन जोड दिएको छ। आवश्यक तयारी गरेर बीआरआईमा जान सके नेपालले अब कुनै पनि किसिमको नाकाबन्दी बेहोर्नु नपर्ने परराष्ट्रविदहरूको तर्क छ।
मंगलबार काठमाडौँमा फ्रेन्डसिप फोरम फर नेपाली जर्नलिस्टले आयोजना गरेको अन्तर्क्रियामा चीनले सुरु गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI बारे धारणा राख्दै विज्ञहरूले चीनको परियोजनाले नेपालको पहुँच विश्व बजारसम्म विस्तार हुने धारणा राखेका छन्। तर BRI मार्फत अधिक फाइदा लिन भने नेपालले आफ्नै मोडालिटी तयार पार्नुपर्ने विज्ञहरूको सुझाव छ। भूपरिवेष्टित देश नेपाल BRI मा जान सके नाकाबन्दी बेहोर्नु नपर्ने पनि दावी गरिएको छ।
हामीलाई अर्को समुद्र जाने र ड्राई पोर्ट युज गरिकन युरोपसम्म जान पुग्ने त्यो नयाँ अवस्थाको सृजना गर्यो। यसैले बीआरआई ल्यान्डलक कन्ट्रीको लागि चारचोटि नाकाबन्दी भइसकेका नेपालले फेरि नाकाबन्दी लाउन नसक्ने अवस्थामा हामी इन्टर भयौँ।
बीआरआई भित्र रहेर मुलुकको व्यापार विस्तारका साथै समृद्धिका लागि संसारसँग सहकार्य गर्न तयार हुनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्, जसका लागि आफ्नै परियोजनाको आवश्यक तयारी थाल्नुपर्ने विश्लेषकहरूको सुझाव छ।
हाम्रा छोराछोरीहरू जुन दरिद्र हालतमा छन् हैन, हाम्रा अधिकांश मान्छेहरू, अधिकांश छोराछोरीहरू तपाईँको चाहिँ राम्रो विद्यालय पढ्न नपाएर, राम्रो काम नपाएर, राम्रो औषधालय नपाएर जुन खालको हविगत हामीले बिहोर्नु परेको छ हैन, यसलाई तपाईँको चाहिँ एकदम चाँडोभन्दा चाँडो हामीले पूर्ति गर्नुपर्ने, त्यस्तो खालको एउटा डेभलपमेन्टको एउटा मेथड चाहिँ पत्ता लगाउनु पर्ने, सहकार्य गर्नुपर्ने कुरा हो। बीआरआई तपाईँको हाम्रो लागि सहकार्यको एउटा ठुलो ढोका हो।
बीआरआईमा आबद्ध भई नेपाल भारतसँग निर्भर रहनु नपर्ने पनि सहभागीहरूको दाबी छ।
यो अहिले सरकारको सफलता हो। जब बीआरआईसँग सम्झौता गर्यो, 7वटा प्रोटोकल हस्ताक्षर गरेर यहीँ आएको हो र हिमालयन क्षेत्रका जनताको जीविकाको लागि काम गर्छु भनेर चौथो बुँदामा लेखिएको छ र हामी सैनिक गठबन्धनभित्र र सुरक्षाको छाताभित्र जाँदैनौँ भनौँ। अनिखेर अरू यही अरू कुनै विकल्पदेखि नेपाल भाग्छ कि भनेर काखी च्याप्न आउनु पर्ने स्थिति त रहेछ नि त।
नेपालले चीनबाट फाइदा लिन सक्ने कनेक्टिभिटी, ऊर्जा, व्यापार, लगानी र पर्यटन लगायतका विषय रहेको भन्दै विज्ञहरूले नेपालमा प्रविधि, पुँजी, ज्ञान, सिप भित्र्याउने दीर्घकालीन रणनीति लिनुपर्ने बताएका छन्। हाल बीआरआईमा 152 देशले हस्ताक्षर गरिसकेका छन्। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
यसैबीच चीनले सुरु गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजना मार्फत नेपालले फाइदा लिन सक्ला भनेर हामीले यसै क्षेत्रका जानकारहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
यो प्रोजेक्टमा नेपालले फाइदा लिन सक्ने पर्याप्त आधारहरू छन्। यसलाई हामीले हाम्रो देशको हितमा हैन, देशको विकासको हितमा समृद्धि जो भनिएको छ रियलमा चाहिँ के हो भने यो विश्व ग्लोबलको जमानामा हैन, हामीले हाम्रो राष्ट्रको स्वार्थसँग जोडिएका विषयमा हामीले योजना दिन सक्नुपर्छ।
राजनीति अथवा चाहिँ व्यापार हरेक हिसाबले, वाणिज्य हरेक हिसाबले भारतबाट मात्रै हामी पेलिनै पर्ने जस्तो चाहिँ देखिन्छ अहिले जुन चाहिँ अवस्था छ। त्यसको बदलामा यदि अर्कोतिरबाट हाम्रो चाहिँ त्यस्तो खालको चाहिँ बाटोहरू बन्न सक्यो र त्यस्तो नाकाहरू खुल्न सक्यो र व्यापारहरू बढ्न सक्यो भने हाम्रो चोइस बन्न सक्छ।
समुद्रिक मार्ग हामीसँग हुन्थ्यो भने यसै पनि होइन हुन्थ्यो, तर आज हामी भूपरिवेष्टित मुलुक भएको नाताले हामीलाई एउटा केही समस्याहरू जुन छन् ती कुराहरूलाई पनि हामी यसले चिर्न सक्छ। हामीले हाम्रो राष्ट्रिय हितमा हामीले ती परियोजना विकास गर्न किन सक्दैनौँ? पक्कै पनि सक्नुपर्छ, हुनुपर्छ र देशलाई यसरी लानुपर्छ।
हामी सबै थोक एकैचोटि गर्न सक्दैनौँ, केही कुरा हामी आफै पनि गर्न सक्छौँ, केही कुरा जुन हामी गर्न सक्दैनौँ र कुन क्षेत्रमा यो बीआरआईको प्रोजेक्ट मार्फत हामी जुन फाइदा लिन सक्छौँ त्यो हाम्रा जुन नीति निर्माताहरू छन्, योजनाकारहरू छन्, त्यसमा ध्यान दिए पनि हुन्थ्यो।
परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले सरकारले राष्ट्रिय हितलाई केन्द्रमा राखेर अन्तर्राष्ट्रिय सम्बन्धलाई अघि बढाएको बताउनु भएको छ। पूर्व सांसद मञ्च नेपालले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री ज्ञावलीले मुलुकको सार्वभौमिकताको रक्षा, राष्ट्रहित र सबै राष्ट्रसँग मित्रतापूर्ण सम्बन्ध राखेर अघि बढ्ने परराष्ट्र नीति रहेको पनि स्मरण गराउनुभयो। मन्त्री ज्ञावलीले भारत र चीन दुवै छिमेकीसँगको सम्बन्ध अझै सुदृढ बनाएको पनि बताउनुभयो।
We want amity with all and enmity with none. And consider international relations should be based on justice, sovereign equality, mutual respect, and shared benefit. We want to promote Nepal's credentials as an open, progressive, and democratic state. We support multilateralism to promote a just and equitable international order in which all states, whether they are big or small, fulfill their international obligations in good faith.
नेपालले विश्व शान्ति, न्याय र समृद्ध चाहेकाले सोही अनुसारको अन्तर्राष्ट्रिय सम्बन्धको विकासमा जोड दिएको बताउँदै मन्त्री ज्ञावलीले समृद्धिका लागि सरकारले बाह्य लगानी भित्र्याउने कामलाई उच्च प्राथमिकता दिएको पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाली समाजलाई भड्काउने उच्छृङ्खल खालका गतिविधि देखिन थालेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। मन्त्री भट्टराईले समाजलाई नै विभाजनतिर लैजाने गरी हुने यस्ता खालका उच्छृङ्खल गतिविधि रोक्ने गरी नयाँ पिँढीलाई दीक्षित गर्न पनि प्राज्ञहरूलाई आग्रह गर्नुभयो। नेपाल प्राज्ञ प्रतिष्ठानको 34औं प्राज्ञ सभाको मंगलबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री भट्टराईले समाजमा हुने अराजकता र उच्छृङ्खल गतिविधिले मुलुकलाई नै विभाजनतिर लैजाने खतरा निम्त्याउने भन्दै त्यस्ता प्रकारका गतिविधि हुन नदिने गरी प्राज्ञहरूले भाषा र संस्कृतिको माध्यमबाट दीक्षित गर्नुपर्ने बताउनुभयो।
हामी नेपालीहरूले विकास गरेका कतिपय सभ्यता र संस्कृतिले पनि हो। त्यसैले नयाँ पुस्तालाई यस विषयमा चेतना जागृत गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। यदि होइन भने अराजकताले कहिलेकाहीँ समाजलाई गलत दिशातिर डढाइदिन्छ।
नेपालको संस्कृति र सभ्यता तथा पूर्वीय सभ्यताले सामाजिक एकतामा जोड दिएको पनि मन्त्री भट्टराईको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले एनसेल कर छली प्रकरण विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता गर्ने चेतावनी दिनुभएको छ। अध्यक्ष थापाले एनसेल कर छली लगायतका भ्रष्टाचार विरुद्ध आफ्नो पार्टीले सदन र सडक दुवै स्थानबाट सशक्त आन्दोलन गर्ने घोषणा पनि गर्नुभयो। आज काठमाडौँमा आयोजित एनसेल कर छली प्रकरण विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष थापाले मुलुकको राजनीतिक व्यवस्था र अवस्थामाथि नै चुनौती दिने गतिविधिलाई परास्त पार्न आफ्नो पार्टी सशक्त भएर लागे पर्ने प्रतिबद्धता जनाउनुभयो।
यो एनसेल कर छली प्रकरण लगायतका भ्रष्टाचारका मुद्दाहरूलाई हाम्रो पार्टीले सशक्त रूपमा आवाज उठाउनेछ र यो आवाजलाई कसरी दबाउन सक्दैन भन्ने कुरा म यसकारण दृढतापूर्वक भन्न सक्दछु कि यस्ता कुनै पनि प्रकरणमा राप्रपाको प्रत्यक्ष वा परोक्ष संलग्नता छैन।
अध्यक्ष थापाले सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने सबै निकायमा आफ्नो मान्छे सेटिङ गरेर भ्रष्टाचारीहरूलाई प्रश्रय दिइरहेको आरोप पनि लगाउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी विमानस्थल सुरक्षा व्यवस्थापनको कामलाई तीव्रता दिएको छ। त्रिभुवन विमानस्थलको सुरक्षा निकायका प्रमुख डीआईजी सूर्यप्रसाद उपाध्यायले विमानस्थलको सुरक्षाको उचित व्यवस्थापनको काममा तीव्रता दिएको जानकारी गराउनु भएको हो। नेपाल भ्रमण वर्ष 2020लाई ध्यानमा राखी विमानस्थलमा थप सीसीटीभी क्यामेरा जडान गर्न लागि छ। हाल विमानस्थलमा 345वटा सीसीटीभी क्यामेरा जडान गरिएको छ।
विकास गर्ने त्यो खालको योजना रहेको। यसै क्रममा हामीले सबै यो चाहिँ सर्भिलेन्सको लागि व्यवस्थित होस् भनेर अहिले 345वटा सिसी क्यामेराहरू, 345वटा सिसी क्यामेराहरू अहिले विद्यमान छ।
यात्रुको सामान हराउने गुनासो बढ्दै गएपछि सबै ब्यागेजहरू सीसीटीभी क्यामेराको निगरानीमा राखेर यात्रुलाई दिने काम गरिएको विमानस्थलको दावी छ। कुनै पनि यात्रुको सामान हराए सम्बन्धित एयरलाइन्सबाटै क्षतिपूर्ति दिलाउने व्यवस्था गरिएको पनि विमानस्थलले जनाएको छ।
अब यो ब्यागेज विगतका दिनहरूमा हामीले मैले अघि भने यो 345वटा सिसिटिभीले जुन कभर गरेका छ, हामी चाहिँ पहिला त्यसलाई व्यवस्थित तरिकाले को जाने हो त्यो चाहिँ त्यो ब्यागेज चाहिँ निकाल्ने जुन कर्मचारीदेखि लिएर उहाँहरूको सुरु के अरे चेक गर्ने, सर्च गर्ने, त्यसपछि चाहिँ त्यो ब्यागेज चाहिँ निकाल्नेदेखि लिएर या ब्यागेज लिँदासम्म र जाँदासम्मको हामी सबै उहाँहरूको सिसिटिभी कभरेजमा हुन्छ। कहाँ कसैको कुनै पनि चाहिँ गल्ती भएको छ भने सम्बन्धितलाई आवश्यक कारवाही गर्ने प्रक्रिया पनि छ।
विमानस्थलका प्रमुख राजकुमार छेत्रीले विमानस्थलको व्यवस्थापनका लागि सम्बन्धित सबै निकायसँग आवश्यक समन्वयको कामलाई प्राथमिकता दिएको बताउनुभयो।
नेपाल र फ्रान्सको कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सवको उपलक्ष्यमा फ्रान्सेली केन्द्रमा फोटो प्रदर्शनीको आयोजना गरिएको छ। दुई देशको सम्बन्ध 70औं वर्ष पुगेको उपलक्ष्यमा 1950देखि अहिलेसम्मको फ्रान्स र नेपालको कूटनीतिक सम्बन्ध सम्बन्धी फोटोहरू प्रदर्शनीमा राखिएको थियो। प्रदर्शनीमा काठमाडौँदेखि पेरिस र सगरमाथादेखि फ्रान्सको आल्पससम्मको फोटोहरू राखिएको थियो। प्रदर्शनी अवलोकन गर्दै नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले फ्रान्स र नेपालको सम्बन्ध पहिलादेखि नै सुमधुर रहेको बताउनु भएको छ। नेपाल र फ्रान्सको सुमधुर सम्बन्धकै कारण एक अर्काबाट सहयोग मिलेको र फ्रान्समा उच्च शिक्षाको लागि नेपाली विद्यार्थीहरूको गन्तव्य बन्दै गएको नेता नेपालको भनाइ थियो।
Involved in promoting Nepal-French relation and making the relation way more warm, more close, more cordial.
प्रदर्शनी असोज 13 गतेसम्म चल्नेछ। नेपाल कम्युनिस्ट पार्टी मालेले माथिल्लो कर्णाली जलविद्युत आयोजना भारतीय कम्पनीलाई दिएकोमा विरोध जनाएको छ। सरकारले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको निर्माण 2064 माघ 10मा भारतीय कम्पनी GMR energy लिमिटेडलाई दिने निर्णय गरेको थियो। 300 मेगावाटको माथिल्लो कर्णाली विद्युत आयोजना नेपालले 30 वर्षका लागि GMRलाई दिएको हो। नेपालले माथिल्लो कर्णालीबाट 12% बिजुली र 27% निशुल्क सेयरको साथै न्यून रोयल्टी पाउने सहमति भएको छ। मालेले माथिल्लो कर्णाली नेपालको हितमा नभएको भन्दै GMRसँगको सम्झौता खारेज गर्न माग गरेको हो। बाबुको हत्या पश्चात आमाले अर्कैसँग घरजम गरेपछि छिमेकीबाट भारतमा बेचिएका दाङ तुलसीपुर 18 बक्लाहीका 14 वर्षीय बालक विशाल चौधरीको उद्धार गरिएको छ। उद्धारपछि बालक आमासँग जान नमानेपछि उद्धारमा संलग्न गैर सरकारी संस्था सेवक नेपालले तुलसीपुर उपमहानगरपालिकालाई जिम्मा लगाएको छ।
आमाले बाबुको हत्या गरी अर्कैसँग घरजम गरेपछि दलालबाट बेचिएका दाङको तुलसीपुर नगरपालिका 18 बक्लाहीका 14 वर्षीय बालक विशाल चौधरीलाई सेवक नेपाल नामक गैर सरकारी संस्थाले भारतको सिमलाबाट उद्धार गरी ल्याएको हो। भदौ 25 गते उद्धार गरी नेपाल ल्याइएका विशाललाई एक समारोहका बीच परिवारको जिम्मा लगाउने तयारी गरिए पनि त्यो प्रयास सफल हुन सकेन। गत चैत महिनामा तुलसीपुरको परसिनीका एक दलालबाट बेचिएका विशालले आमासँग जान नमान्दा कार्यक्रममा केही बेर सन्नाटा छायो।
आमासँग जाने होइन भने।
बाबुको हत्या गरी जेल सजाय भोगेर अर्कैसँग बिहे गरेकाले आमासँग जान उनले अस्वीकार गरे।
मम्मीले आफ्नो ड्राइभरलाई गुन्डा ल्याएर मार्नुभयो होला गाउँकाले भन्थे, मैले नथाहा पाएको थिएन, गाउँकाले भन्नु लागेको थियो। अनि मैले होला भने अनि हाम्रो मम्मीले आफ्नो दाइलाई बचाउनलाई आमा हुँ भनेर जेल जानुभयो।
आमासँग जान अस्वीकार गरेपछि उद्धारमा संलग्न सेवक नेपाल नामक गैर सरकारी संस्थाले प्रहरीको रहोबरमा विशाललाई तुलसीपुर उपमहानगरपालिकाको जिम्मा लगाएको छ। उद्धारकर्मीहरूका अनुसार विशालले भारतको सिमलामा नरकीय जीवन बिताइरहेका थिए।
स्याउलाई चाहिँ उसले 3वटा 4वटा त्यो क्रेडहरू बोकेर नाम्लोमा बोकेर उसले झन्डै 1-2 किलोमिटरसम्म त्यो उकालो अनि त्यत्तिकै उकालो छ, त्यत्तिकै ओह्रालोमा उसले त्यो क्रेडहरू बोकेर बजारसम्म जानको लागि त्यो ट्रकहरूमा त्यो स्याउहरू पुगाउनु पर्ने, क्रेडहरू पुगाउनु पर्ने एउटा रिस्क नै लिइसकेको लिएर उसलाई चाहिँ जबरजस्ती रूपमै भन्नुपर्छ यसलाई हामीले त्यहाँबाट उठाएर लिएर आयौँ।
उद्धारकर्मीले विशालका मालिकसँग कुरा गरिरहँदा विशाल भाग्न सफल भएका थिए।
उसलाई फोन आउने बित्तिकै उसलाई थाहा भएपछि कहिले आउँछ मेरो मान्छे भन्ने कुरा चाहिँ ऊ एकदम उत्सुकता रहेछ र म कहिले यो ठाउँबाट, यो नर्कबाट चाहिँ म कहिले जान्छु भनेर जब भाइलाई हामीले रिसिभ गऱ्यौँ त्यसै भाइ फर्स्टमा रनिङ गरेर भाग्ने मान्छे नै भाइ हो।
आमा जेलमै रहेका बेला मामा घरमा हजुरआमाले पटक पटक कुटपिट गरेर घरबाट निकाल्न थालेपछि विरक्तिएका विशाल दलालको विश्वासमा सजिलै बेचिएका हुन्। तुलसीपुर उपमहानगरपालिकाले परिवारका सबै सदस्यहरूसँग छलफल गरी विशाललाई कसको जिम्मा लगाउने भन्ने निधो गर्ने बताएको छ। दाङबाट गणेश आचार्यको रिपोर्ट।
बुटोल पाल्पा सडक खण्डको सिद्धबाबा खण्डमा सुरुङ मार्ग बनाउने चर्चा भएको दशक भइसकेको छ। सरकारले बजेट भाषणमै लेखेर सुरुङ मार्ग बनाउन अध्ययन गर्ने बताउँदै आए पनि चुनावी एजेन्डा बाहेक अरू केही हुन सकेको छैन।
सिद्धार्थ राजमार्ग अन्तर्गत रूपन्देहीको बुटोल चिडियाखोलादेखि पाल्पाको झुम्सासम्मको करिब 5 किलोमिटर सडक खण्ड जीर्ण बनेको छ। यो सडक खण्डमा सुरुङ मार्गको विषय 2070-71 को बजेट वक्तव्यमा पहिलो पटक समावेश भयो। त्यसयता हरेक सरकारले सिद्धबाबाको पहिरो नियन्त्रण गर्ने बताउँदै बजेट पनि छुट्याउँदै आएको छ। तर बजेटमा सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग उल्लेख भएको 5 वर्ष भइसक्दा पनि यसको अहिलेसम्म डिपिआर बनेको छैन। विष्णु पौडेल अर्थमन्त्री हुँदा 2073-74 को बजेट मार्फत विस्तृत परियोजना प्रतिवेदन तयार गर्न बजेट छुट्याइएको थियो, तर केही काम पनि हुन सकेको छैन। बुटोलबाट पश्चिमाञ्चलका पहाडी जिल्ला जाने र आउने हजारौं यात्रुहरूलाई सिद्ध बाबाकै पहिरोले झस्काउने गर्छ।
2 महिनाको बिचमा 2-3 जना मान्छेको दुर्घटना भएको सबैलाई जानकारी छ। यसमा चाहिँ अब सरकारले यो मुखले मात्रै भनेर अब बनाउँछु यस्तो गर्छु भनेर सपना मात्रै देखाएर यसमा कुनै अर्थ पनि छैन। त्यसलाई त तुरुन्तै यसो घटनाहरू बुझेर अब यसमा यस्तो घटनाको हुनाले यो बाटोको प्रक्रिया हेरेर तुरुन्तै त्यो छिटोभन्दा छिटो चाहिँ प्रोसेस चलाएर बनाइदिएदेखि राम्रो हुन्छ।
सिद्धार्थ राजमार्गमा पर्ने यस सडक खण्डले पाल्पा र बुटवललाई जोड्ने गर्दछ। सडक खण्डमा गर्मीमा धुलोको समस्या र वर्षायाममा पहिरोको जोखिम हुने गर्दछ। सिद्धबाबा क्षेत्रमा रकनेट रकसेट सुरुङ मार्ग निर्माण गर्न विस्तृत अध्ययन भइरहेको छ। तर प्रदेश सरकारले भने सिद्धबाबा सडक खण्डको विकल्पका रूपमा बुटोलको धागो कारखाना अगाडि जोडिने गरी चरङ्गे मुडाबास चौकी भन्ज्याङ झुम्सा सडक आयोजना निर्माण गरिरहेको छ।
विशेष गरी सिद्धबाबा क्षेत्रमा जुन जनधनको क्षति भइरहेको परिस्थिति छ, यो परिस्थितिलाई मध्यनजर गरेर प्रदेश सरकारले गत वर्षदेखि नै एउटा सिद्धबाबाको वैकल्पिक मार्गको रूपमा निकास दिने हिसाबले चरङ्गे झुम्सा सडक धागो कारखानादेखि चरङ्गेदेखि हुँदै झुम्सासम्मको सडक निर्माण गरी त्यहाँबाट चाहिँ यातायात सेवा सञ्चालन गराउने लक्ष्य लिएको छ।
सिद्धबाबा सडक खण्ड सुधारको दीर्घकालीन समाधान नहुँदा प्रत्येक वर्ष धेरैले अकालमै ज्यान गुमाउनु परेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
100 वर्षसम्म बाँचेर इतिहास बनाएका सुनसरीका वीर नारायण माझीको गाउँसम्म कालोपत्रे सडक पुग्ने भएको छ। माझीको सम्मान गर्दै इटहरी उपमहानगरपालिकाले सडक विस्तारको योजना बनाएको हो। इटहरी उपमहानगरको बहुवर्षीय गौरवको योजना अनुरूप इटहरी 11 भोजकलुवादेखि वीरनारायण माझीको घरसम्म सडक विस्तार हुने भएको हो।
यो पहिलो हामीले यसलाई शिलान्यास गर्नुको चाहिँ यो हाम्रो सबैभन्दा ज्येष्ठ नागरिक इटहरीको वीरनारायण माझीको नामबाट यो बाटोको नाम राखिएको हुनाले उहाँको सम्मानमा हामीले यो बाटोलाई पहिलो बाटोको रूपमा शिलान्यास गरेका छौँ।
1.5 किलोमिटर लामो सडक आगामी वर्षको जेठ 4 गतेसम्ममा कालोपत्रे हुने गरी सम्झौता भएको छ। गाउँका 11 मूल सडकलाई बहुवर्षीय सडकका रूपमा उपमहानगरले कालोपत्रे गर्दैछ। कालोपत्रे भएपछि हिलो र धुलोबाट मुक्ति पाउने भएपछि स्थानीय हर्षित भएका छन्।
धेरै हिलो थियो, धेरै दुःख पाउँथ्यो हामीहरू। हटिया जाँदा सौदा किन्न बिमारी हुन्थ्यो भने यहाँ के भन्छ एम्बुलेन्स पनि नआउने, धेरै दुःख थियो हामीहरूलाई। अनि यो बाटो अहिले कालो पोते हुन्छ भने यहाँको जनतालाई धेरै सुख र खुसीको शान्तिले हामीहरू जीवन बिताउँछौँ।
ऐतिहासिक व्यक्तित्व वीरनारायण माझीको नामको बाटो उहाँकै घरसम्म पुग्ने भएको छ। काठमाडौँलाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गरिएको छ। जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति काठमाडौँले आज काठमाडौँलाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गरेको हो। भक्तपुरलाई 2070 साल कार्तिकमा र ललितपुरलाई 2075 साल जेठमा खुल्ला दिशामुक्त जिल्ला घोषणा गरिएको थियो। नेपालको पहिलो खुल्ला दिशामुक्त जिल्ला कास्कीलाई घोषणा गरिएको थियो। असोज 13 गते सरकारले नेपाललाई नै खुल्ला दिशामुक्त देश घोषणा गर्ने तयारी गरिरहेको छ। सरकारले सबै जिल्लालाई खुल्ला दिशामुक्त घोषणा गर्न शौचालय निर्माणका लागि मात्रै 7 खर्ब 15 अर्ब 23 करोड बजेट खर्च भइसकेको सार्वजनिक गरिसकेको छ।
बाँकेमा डेंगू संक्रमितको संख्या 40 पुगेको छ। भेरी अस्पतालमा 6, कोहलपुर मेडिकल कलेजमा 2 जनाले उपचार गराइरहेका छन्। भारतबाट बिरामी भई घर फर्कने क्रममा कालीकोटका नारायण प्रसाद देवकोटाका भाइलाई नेपालगञ्जमा चेक जाँच गराउँदा डेंगू भएको खुलेको हो।
गइरहेको थियो।
त्यहीँ एक महिना हुँदा त्यहीँ बिमारी भएर चाहिँ अब यहाँ नेपालगञ्ज फर्केँ। अनि नेपालगञ्ज फर्कँदाखेरि जे शर्मा मेडिकलमा गएँ, त्यहाँ चेक गरियो, त्यहाँ यसो डेङ्गुको चाहिँ देखियो।
देवकोटा बाहेक अन्यको भेरी अस्पताल, नेपालगञ्ज शिक्षण अस्पताल कोहलपुरमा डेंगू संक्रमितको उपचार भइरहेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। भेरी अस्पताल नेपालगञ्जमा चेक जाँच गरेका मध्ये 17 जना डेंगूका बिरामी फेला परेका थिए। तीमध्ये 6 जना अहिले पनि उपचारमा रहेको भेरी अस्पतालले जनाएको छ।
बिरामीहरू आजको रेकर्ड अनुसार डायग्नोस केसहरू छ डेङ्गुको हैन। अब यसमध्ये चाहिँ हामी कहाँ त अब कैलाली, बर्दिया हैन, सुर्खेतको बिरामीहरू र अब नेपालगञ्जको पनि यतापट्टिको बिरामीहरू छ। त्यो 17 जनामा चाहिँ 6 जना अहिले हाल भर्ना नै छन् हैन, अरू चाहिँ डिस्चार्ज गरेर गइसक्नु भएको छ।
बाँके, बर्दिया, कैलाली, रुकुम, दाङ र सुर्खेतबाट डेंगूका बिरामी नेपालगञ्ज र कोहलपुरका अस्पतालमा उपचारका लागि आउने गरेका छन्। एउटै योजनामा तीन तहको सरकारको बजेट विनियोजन भए पनि स्थानीय तहलाई अनुगमन गर्ने जिम्मेवारी नहुँदा गुणस्तरीय काम हुन सकेको छैन। जिल्ला समन्वय समिति बागलुङले हरेक वर्ष गर्दै आएको वार्षिक समीक्षामा जिल्लाका 10वटै स्थानीय तहका जनप्रतिनिधि कर्मचारीले अनुगमन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने माग गरेका छन्। जनप्रतिनिधिले स्थानीय तहका योजनामा प्रदेश र संघीय सरकारले गरेको योजनाको दोहोरोपनामा आवाज उठे पनि जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रदेश र केन्द्रका सांसद कार्यक्रममा सहभागी नभएको भन्दै आक्रोश व्यक्त गरेका थिए। केन्द्र सरकारले स्थानीय सरकारप्रति देखाउने व्यवहारले अझै पनि स्थानीय तह अन्यलमा रहेको भन्दै जनताको आक्रोश आफूहरूले सामना गर्नु परेको स्थानीय तहका जनप्रतिनिधिको गुनासो छ। ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरतीले एक ठाउँमा विनियोजन भएको बजेट पुनः अर्को ठाउँमा विषयान्तर गरी केही व्यक्तिले स्वार्थ पूरा गर्न खोजेको आरोप लगाउनुभयो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले शेयर बजारमा लगानी बढाउन वित्तीय संस्थाहरूलाई आग्रह गर्नुभएको छ। कर्मचारी सञ्चय कोषको 58औं वार्षिक उत्सवको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले मुलुकको आर्थिक गतिविधिलाई बढाउन पनि शेयर बजारमा लगानी बढाउन वित्तीय संस्थाहरूलाई आग्रह गर्नुभएको हो। अर्थमन्त्री खतिवड़ाले मुलुकको आर्थिक गतिविधि, बैंक तथा वित्तीय संस्थाहरूको ब्याजदर बढेको तथा राजनीतिक स्थायित्व पनि कायम भएकाले शेयर बजारमा लगानी बढाउन अति अनुकूल समय रहेको बताउनुभयो।
ब्याङ्कको नाफा बढ्दैछ, वित्तीय प्रणालीको नाफा बढ्दैछ, आर्थिक वृद्धि माथि गइरहेको छ, राजनीतिक स्थायित्व छ र सुशासनको अवस्थाहरू सुदृढ हुँदैछन्, करका समस्याहरू हल गरिदिएका छन्। यति भइसकेपछि अब दोस्रो बजारमा नयाँ लगानीकर्ताहरूले प्रवेश गर्ने उपयुक्त समय हो र पुँजी बजारलाई गति दिन लाग्ने बेला हो। म आह्वान पनि गर्न चाहन्छु र यसमा संलग्न सार्वजनिक संस्थाहरूलाई अलिक क्रियाशील भएर लाग्न पनि अनुरोध गर्छु।
शेयर बजारमा लगानी बढाउन सके मुलुकको आर्थिक विकासमा पनि महत्त्वपूर्ण योगदान पुग्ने अर्थमन्त्री खतिवड़ाको भनाइ छ। साताको तेस्रो दिन मंगलबार शेयर बजार परिसूचक नेप्से करिब 27 अङ्कले बढेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले शेयर बजारप्रति सकारात्मक अभिव्यक्ति दिएपछि मंगलबार बजारमा लगानीकर्ताहरू हौसिएको अनुमान गरिएको छ। नेप्से बढेर 1150.74 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 5.2 अङ्कले बढेको छ। मंगलबार बजारको अधिकांश हिस्सा ओगट्ने वाणिज्य बैंक समूह 21 अङ्कले बढेको छ। बजारमा म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहको परिसूचकमा सुधार देखिएको छ। म्युचुअल फन्ड समूह भने करिब 9.5 अङ्कले घटेको छ। बजारमा 171 कम्पनीका 38 करोड 39 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। सिद्धार्थ बैंकसहित 3 वित्तीय संस्थाले शेयरधनीलाई आकर्षक लाभांश दिने प्रस्ताव गरेका छन्। तिनै संस्थाले लाभांश वितरणका लागि नेपाल राष्ट्र बैंक समक्ष स्वीकृतिका लागि पेश गर्दैछन्।
बैंकको सोमबार सम्पन्न 323औं बैठकले सेयरधनीलाई 10% बोनस सेयर बोनस तथा नगद लाभांशको कर प्रयोजनका लागि समेत 15.26% नगद लाभांश प्रदान गर्ने प्रस्ताव गरेको छ। यस्तै इन्फिनिटी लघुवित्त वित्तीय संस्थाले गत वर्षको मुनाफाबाट सेयरधनीलाई 15.79% लाभांश प्रस्ताव गरेको छ। संस्थाले सेयरधनीलाई 10% बोनस, 5% नगद लाभांश र कर प्रयोजनका लागि 0.79% नगद लाभांश प्रस्ताव गरेको हो। दुवै संस्थाको प्रस्तावित लाभांश नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत भए पश्चात संस्थाको साधारण सभाबाट स्वीकृत भएपछि लगानीकर्ताले पाउनेछन्। यसैगरी नेपाल एग्रो लघुवित्त वित्तीय संस्थाले 15% नगद लाभांश दिने घोषणा गरे पनि राष्ट्र ब्याङ्कले स्वीकृति नदिएपछि बोनस सेयर दिने निर्णय गरेको छ। राष्ट्र ब्याङ्कले पुँजीकोष पर्याप्तताका लागि नगद लाभांश वितरण गर्न नमिल्ने बताएपछि संस्थाले बोनस सेयर दिने भएको हो। अब नेपाल एग्रोले यसअघि घोषित नगदको सट्टा 15% बोनस सेयर र कर तिर्न 78,59,915 रुपैयाँ नगद वितरण गर्ने प्रस्ताव राष्ट्र ब्याङ्कमा पेश गर्नेछ। राष्ट्र ब्याङ्कले स्वीकृति दिएमा बोनस प्रस्ताव आगामी वार्षिक साधारण सभामा पेश हुनेछ र सभाले अनुमोदन गरेपछि मात्र बोनस वितरण हुनेछ।
अब खेलकुद समाचार। नेपालमा आयोजना हुने तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिप फुटबलका लागि नेपालले राष्ट्रिय टोलीको घोषणा गरेको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले मंगलबार दोस्रो चरणमा रहेका 25 खेलाडीबाट 23 सदस्यीय टोलीको घोषणा गरेका हुन्। साफ अन्डर 18 फुटबल आगामी असोज 3 गतेबाट 12 गतेसम्म हुनेछ। सशस्त्र प्रहरी बलको मैदान हलचोकमा हुने प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। समूह एमा नेपालसहित माल्दिभ्स र भुटान रहेका छन्। नेपाल यसअघिका दुवै संस्करणको च्याम्पियन टिम हो। प्रतियोगिताको सुरुवात नेपालले माल्दिभ्ससँग खेल्नेछ। टोलीमा गोलरक्षक विशाल सुनार, डिफेन्डर विशाल बस्नेत, रणदीप पौडेल, पदम भट्टराई, मिडफिल्डर शिशिर लेखी, रोशन राणा मगर, स्ट्राइकर ब्रिजेश चौधरी, साचो गुरुङ, कैलाश लामिछाने रहेका छन्। सन् 2020मा आयोजना हुने 13औं संस्करणको साफ च्याम्पियनसिप बङ्गलादेशमा आयोजना हुने भएको छ। मलेसियाको क्वालालम्पुरमा बसेको साफको बैठकले 13औं साफ बङ्गलादेशमा गर्ने निर्णय गरेको हो। 13औं संस्करणको साफ सन् 2020 को सेप्टेम्बरमा हुनेछ। यो सँगै बङ्गलादेशले लगातार दोस्रो पटक साफ आयोजना गर्ने भएको छ। सन् 2018को 12औं साफ पनि बङ्गलादेशको ढाकामा भएको थियो। उक्त संस्करणमा भारतलाई 2-1ले हराउँदै माल्दिभ्सले उपाधि जितेको थियो। अब मौसम समाचार। आज देशका अधिकांश भूभागहरूमा सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्य वर्षा भएको छ। राति पनि सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
सोलुखुम्बुको लुक्लाबाट काठमाडौँका लागि उडेका 8वटा हेलिकप्टरमध्ये काभ्रेमा अवतरण गरिएका 4वटा हेलिकप्टर काठमाडौँ आइपुगेका छन्। मौसम खराब भएसँगै भिजिबिलिटीमा समस्या देखिएपछि 4वटा हेलिकप्टर काभ्रेमा आकस्मिक अवतरण गरिएको थियो। हेलिकप्टरमा रहेका 5 विदेशी यात्रुलाई स्थलमार्गबाट सकुशल काठमाडौँ ल्याइएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारले राष्ट्रिय हितलाई केन्द्रमा राखेर अन्तर्राष्ट्रिय सम्बन्धलाई अघि बढाएको बताउनु भएको छ। पूर्व सांसद मञ्च नेपालले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री गेवालीले मुलुकको सार्वभौमिकताको रक्षा, राष्ट्रिय हित र सबै राष्ट्रसँग मित्रतापूर्वक सम्बन्ध राखेर अघि बढ्ने परराष्ट्र नीति रहेको पनि स्मरण गराउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले एनसेल कर छली प्रकरण विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता गर्ने चेतावनी दिनुभएको छ। अध्यक्ष थापाले एनसेल कर छली लगायतका भ्रष्टाचार विरुद्ध आफ्नो पार्टीले सदन र सडक दुवै स्थानबाट सशक्त आन्दोलन गर्ने घोषणा पनि गर्नुभयो। अफगानिस्तानमा राष्ट्रपति निर्वाचनको प्रचार प्रसारका क्रममा आत्मघाती बम विस्फोट हुँदा 24 जनाको मृत्यु भएको छ। अफगानिस्तानको राजधानी काबुलको उत्तरी क्षेत्रमा हुँदै गरेको र्यालीमा अफगानी राष्ट्रपति अशरफ घानीले सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। विस्फोटमा घानीलाई केही नभएको अधिकारीहरूले बताएका छन्। सन् 2020मा आयोजना हुने 13औं संस्करणको साफ च्याम्पियनसिप बङ्गलादेशमा आयोजना हुने भएको छ। मलेसियाको कुआलालम्पुरमा बसेको साफको बैठकले 13औं साफ बङ्गलादेशमा गर्ने निर्णय गरेको हो। 13औं संस्करणको साफ सन् 2020को सेप्टेम्बरमा हुनेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।